सानो माया फेरि हेर न, वाउ हेर न। ल अहिले आज हामी पुरै फ्यामिली सहित हामीहरू बौद्ध घुम्न आएको छ, होइन मिथिला? कति वर्षपछि भेट भयो हामीहरू?
गिन्ती नै छैन कति वर्ष।
3 वर्षपछि भेट भयो। हराउला फेरि यहाँ। खै कहाँ गयो सन्दै? फेरि हराउला है।
अभिजित दाई आउनु भएन हामीलाई बौद्धमा।
आज हामी बौद्ध आएर हामीले चाहिँ यो cold hot and spicy noodle होइन, जुन हामीले सम्राटको ब्लगमा हेरेको थियो, यहाँको खाना ट्राई गर्न आउँदैछ होइन। यहाँभित्र यो खोज्नलाई हामीलाई एकछिन टाइम लाग्यो। आज फुल प्याक थियो।
सेम ठाउँ आयो, सेम ठाउँ।
होइन, पहिला मेरो बुढी चाहिँ पहिल्यै आइसकेको रहेछ, तर हामी चाहिँ यहाँ वेटिङ लिस्टमा पर्छ होला, हामीले वेट गर्नुपर्छ होला दाइ। ल, हामी यो खोज्नलाई हामीलाई 15-20 मिनट लाग्यो। गुगल इन्टरनेट नचलेर म्याप हेर्नै नपाएर। हामीहरूलाई लगभग 45 मिनट लाग्यो होला टेबल पाउनलाई। यस्तो प्याक रहेछ यहाँ। हामीले अर्डर गरेको अलि अगाडि अर्डर गरेको थियो, अब कतिखेर आइपुग्छ हाम्रो अर्डर। फुल प्याक छ, किचन पुरै प्याक छ आज। हाउसफुल छ। यहाँ छोरी यहाँ बस्ने ठाउँ नपाएर चलेको चलेको रहेछ। आयो भने दाइ भोक लागेर बिचरा। यसलाई पिरो नदेऊ, पिरो नदेऊ। मोमो आयो, मोमो एक घन्टा बेसी कुरेर। अनि हाम्रो यहाँ दिदी भेट्नु आज 13 वर्षपछि।
कति वर्षपछि? 13 वर्ष होइन, अभिजितसँग भेटेको त धेरै भयो। अब अहिले छोडेको कति भयो?
अहिले छोडेको
अँ।
भइसक्यो 20-21 वर्ष भयो।
हो, 20-21 वर्ष।
20-21 वर्षपछि भेट भयो होइन। ल ल।
अनि नानीहरू त्यत्रो भइसकेछ। अनि बच्चा 11, तिम्रो छोरी 11 वर्ष भइसक्यो, मेरो छोरा 16 वर्ष।
16 वर्ष भइसक्यो अहिले। ल यहाँ हामी सबजना फ्यामिली मोमो कुर्दा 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 भोक लागेर बिचरा सबजना, सबभन्दा भोकाएको मान्छे चाहिँ यहाँ छ क्या।
सुगर खाँदैछ बिचरा। घन्टा काट्ने।
यहाँ एउटा चाहिँ मोमो खानलाई चाहिँ पछाडि लुकी लुकी खानु परिरहेको छ। मोमो खाएर हामीहरू चाहिँ अब फर्किन लाग्यो, तर मोमो चाहिँ कुर्यौँ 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 खायौँ, तर खासै मिठो चाहिँ भन्न मिल्दैन। यसै क्राउड मात्र। अहिले फेरि हामी बौद्ध आइपुग्यो होइन। यहाँ छोरीले चाहिँ बबल टी खाने भनेर यहाँ बबल टी किन्नु लाग्छ दिदी र दाइसँग। अनि यहाँ आज लास्ट शनिबार त आउनु हुने रहेछ। शनिबार चाहिँ ट्राफिक पनि एकदम जाम, अनि मान्छे पनि त्यो फ्लो पनि एकदम जाम। अघि त रेस्टुरेन्टमा पनि हामी लगभग एक घन्टा प्लस एक डेढ घन्टा कुर्यौँ होला खानालाई, तर मिठो लागेन। मिठो लागेन नलागेन, तर यो भ्यू चाहिँ राम्रो होइन। सबजना कोरा गर्दैछ। पुरै जाम छ भने हाम्रो आधा टोली उता अगाडि, हामी तिनजना चाहिँ पछाडि होइन। यहाँ पुरै जाम छ, तिनीहरू अगाडि हामीलाई कुरेर बसिरहेको छ, कतिखेर भेट हुन्छ भनेर आँखा खोल्नु। उहाँ उनीहरू उता कुरेर बसिरहेको छ होइन, आऊ भन्दा आएन। अहिले हामी यत्रो जाममा छ भने यो बौद्धमा शनिबार चाहिँ अलिकति टाइम हेरेर बल्ल हिँड्नुपर्ने रहेछ भने, नत्रै हामी जस्तो फेरि जाममा परिन्छ।